आज भान्जाको मम्मीको। आमा, charger सहितको रहेछ।
Oh my God.
उफ, पसिना आयो। Welcome छ मेरो युट्युब च्यानलमा। अनि सो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै, तपाईँहरूलाई पनि स्वागत छ समीप नुनाम लिम्बू भ्लग युट्युब च्यानलमा। सो आज चाहिँ हामी कामदेखिको घर फर्किँदैछौँ। अनि आज
अरे कहना क्या चाहते हो?
भान्जाको मम्मीको मतलब मेरो दिदीको म आज स्पेसल बर्थडे ठ्याक्कै मिलेको रहेछ। अनि भान्जाले चाहिँ भान्जा र भेनाको चाहिँ दिदीलाई थाहै नदिकन सरप्राइज बर्थडे अस्ति हामीले भान्जालाई दिएको जस्तै। यो चाहिँ सतीसाले हामी चाहिँ यसो अहिले घर जाँदैछौँ। अनि त यो खासै त्यस्तो स्पेसल त के कन्टेन्ट खासै छैन, त्यो हल्का भिडियो बनायो। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यहाँ माथि हेर्नु नि, यो माथिको तोपथुम्का मुनि टक्क दामी हुन्छ लागिरहेछ। माथिको चाहिँ तोपथुम्का, त्यहाँ नेपालको झन्डा थियो। राम्रो के भन्छ मुनि धेरै मुनि राम्रो नगाडेर अनि राम्रो उयो राम्रो नगरेर चाहिँ त्यो कस्तो भन्छ पाताको झन्डा हो, हावाले हल्लाउने खालको अनि हावाले घुम्ने खालको थियो। त्यो ओभर भार भएर पल्टेको छ त्यो झन्डा। अनि त्यो झन्डा चाहिँ अब हामी एक दिन घुम्नु जाने, त्यहाँ अलिक राम्रो बनाएको रहेछ। मैले पनि भिडियो हेरेको थिएँ, पहिला पनि जानु त गएको, तर पनि फेरि पनि जाने। अब झन्डा राखिसकेपछि चाहिँ अहिले चाहिँ दामी, अस्ति एक दुई दिन हुँदा चाहिँ दामी देख्थ्यो झन्डाको नक्सा। हाम्रो गाउँतिरबाट देखिँदैन थियो राम्रो, बिमिरेबाट चाहिँ दामी देख्थ्यो। अनि आज चाहिँ हाम्रो ढिलो भयो केकले गर्दाखेरि। बेलुका कति लगभग 5:30 6 बज्न आँटिसक्यो। अनि आज म तपाईँहरूलाई एउटा के सरप्राइज भन्छु भने, मलाई चाहिँ पहिला म यहाँ राकेश दाईको गर्नुभन्दा अगाडि भीम दाईकोमा गर्थेँ। अनि उहाँ विदेश जानुभयो र म यहाँ राकेश दाईकोमा गर्नु थालेको। अनि उहाँ दाईले चाहिँ मलाई एउटा जोस चिनो स्वरूप एउटा वाच ल्याइदिनु भएको रहेछ। मैले त्यो मतलब खोलेको छुइनँ, अब घरमै गएर खोल्छु। अब सबैलाई देखाउँ न अब एउटा के, किनभने अब दाइले मलाई काम पनि दिनुभएको थियो होइन, रोजगार। अनि जे होस् दाइले सम्झना स्वरूप एउटा गिफ्ट स्वरूप उहाँले घडी ल्याइदिनु भएको रहेछ। अनि म त्यहाँ मेरो सानो काम थियो र म चाहिँ गएको थिएँ। अनि दाइले त्यतिखेर दिनुभएको बिहान आउँदाखेरि अब म यसो घरमा गएर तपाईँहरूलाई देखाउँछु कस्तो खालको घडी रहेछ होइन। बाहिर चाहिँ अब बाहिर खोलमा चाहिँ स्मार्ट वाचको उयो छ पिक्चर, अनि भित्र चाहिँ के कस्तो छ मैले हेरेको छुइनँ, तपाईँहरूलाई देखाउँछु। सो सँगै हेरौँ न तपाईँहरू, हामी सँगै होइन। मैले चाहिँ यही स्मार्ट वाच दाइले अघि भनेको थिएँ नि भिडियोमा विदेशबाट ल्याइदिनु भएको भनेर। अनि म चाहिँ यो अब अनबक्सिङ गर्नु गइरहेको छु, यसलाई खोल्छु के कस्तो छ, मैले हेरेको छुइनँ है। दाइको एउटा मायाको चिन हो, जे होस् खुसी लाग्यो दाइलाई, धेरै धेरै धन्यवाद। मलाई कसैले एउटा घडी गिफ्ट गरे हुन्थ्यो भनेर मनमा सोचिरहेको थिएँ। अनि सो आज फाइनल्ली पुरा भयो। आमा, charger सहितको रहेछ।
Oh my God.
चार्जरवाला रहेछ। यो चाहिँ फेरि कसरी? ल मैले यस्तो घडी चाहिँ अहिलेसम्म देखेको मात्र थिएँ, अनि युज चाहिँ गरेको थिइनँ।
देखाउनु न ओपन।
यसको ओपन कसरी गर्छ त्यो पनि मलाई थाहा छैन।
त्यो वाला, त्यो रेडको, रेड कलरबाट।
यसरी दाइले दिनुभएको, तल दाइले कसरी गर्छ यो यसरी हाल्ने चाहिँ मलाई थाहा छ। अनि मैले लाउनु नजानेको हो किन
जेन्ट्सको रहेछ नि त्यसको पनि।
केटाको।
ओपनै हुँदैन, चार्ज गर्नुपर्ने हो क्या।
के भने जेन्ट्सको रहेछ लु। त्यत्तिकै भएको भए चाहिँ मैले तपाईँलाई लाउन दिँदिनँ थिएँ अरे क्या।
के अरे
ओपन हेर्नु न कहाँ छ।
अब थाहै नहुनु साह्रो।
यो के हो?
यो त यतापट्टि वाच नहुनु,
ए गिफ्ट आएको लाउनु त पर्यो।
त्यसो नभन नि हौ। यो चार्ज लाउने ठाउँ रहेछ यसरी हो,
कसरी हो? मम्मीको बेस्ट हो यो भिडियो भइरहेछ।
चुम्बकवाला रहेछ होइन। सायद चार्ज लाउने होला यसरी क्या। चार्ज सकेको छ क्या,
यस्तो घडी खोलियो लाग्यो।
किरण भान्जाको छ
कति वर्ष यो चाहिँ?
नेपालको, थाहा छैन। त्यो महँगो त महँगै पर्छ स्मार्ट वाच।
यहीँ चल्छ नि त पुरै फोनहरू भिडियोहरू।
यो हाल्ने यसरी नै हो त।
खोइ म ट्राई
रोक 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 रोक।
गर्नु होला नि।
अर्को बिहे वार्षिक भन्छ नि त्यो।
पसिना आयो। रोक न एकछिन। मैले चाहिँ लगाउन सकिनँ र मैले नुनामा गर्नु लागेको छु, हाल त हाल्नै सकिँदैन।
कहाँ थिची जान्छ जाँदा त
त्यही त नपाउनेले के पाए बोको सन्च पाए
अच्छा, हमको सिखा रिया है।
त्यस्तै भयो क्या। अहिले चाहिँ लाउनु नजान्दाखेरि बिजोक
Oh my God.
छिटो
त्यो अति डर छ है।
यो के हो यहाँ नि लगेर
छिराउनै सकिनँ हौ मैले त। कस्तो साह्रो
मजाले हेर्दैन यहाँ के लड्काएर छन्।
अर्का
बलैले दुःख सुख गरेर छिर्नु चाहिँ छिरो साथीहरू।
यहाँ खोल्नुपर्छ,
चुम्बक छ, चुम्बक टाँसिँदो रहेछ ट्याप ट्याप।
नगर नि त्यो चार्ज हुनेवाला हो क्या, चार्जर हो क्या त्यो।
यहाँ खोलिन्छ यतिकै त।
त्यतिकै
कस्तो देख्दो रहेछ है स्मार्ट वाच लाउँदाखेरि, दामी देख्यो।
लगाएपछि राम्रो देखिन्छ झन्।
नगर नि टाङ टाङ। यो चाहिँ यो वासर बिग्रियो भने वासर फेर्नु पनि मिल्छ। अनि अस्ति मैले किरण भान्जाको चाहिँ दिएको थिएँ। अब म यसलाई चार्ज गर्छु है, चार्ज हुन्छ हुँदैन, अनि ओपन हुन्छ हुँदैन तपाईँलाई म देखाउँछु।
ढोकेर जानु। बाजेले त्यतिकै भन्दैन आज।
ल बल्लैले यो मैले खोलेँ अनि अहिले चार्ज हुँदैछ।
अभी मजा आएगा ना भिड़ो।
कति बजेछ? यो चाहिँ उतैको उयो रहेछ।
सानो चाहिँ कालमुखेले भन्छ अरे मैले हालेको। त्यो त बिउहरू सबै सक्छ भन्छ अरे।
चार्ज भयो है साथीहरू, फोन बल्लले चार्ज भयो। अब यसको ए फोन होइन स्मार्ट वाच।
फोन घडी
अनि यसको म अब अरू चाहिँ कुरा चाहिँ म सब मलाई राम्रोसँग ज्ञान छैन।
पानीहरू भइसक्यो।
म के अरे युट्युबमा हेर्छु चलाउने तरिकाहरू
9-8मा पढ्दैछ। होस गरिरहेको।
कसरी के हो केही थाहा छैन। मैले वाच पनि ओपन गरेँ अनि चार्ज पनि गरेँ होइन। अब यसको त्यो अरू कुरा त मलाई त्यति राम्रो ज्ञान छैन, म युट्युबमा हेरेर म चलाउँछु।
चलाउनु।
अनि दाइलाई चाहिँ धेरै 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 धन्यवाद होइन, किनभने खुसीको कुरा हो, एउटा सम्झना स्वरूप एउटा खतरै गिफ्ट भनौँ न। अब मेरो लागि चाहिँ यो खतरै गिफ्ट हो। अहिले चाहिँ मैले यहाँ चार्ज गरिरहेको छु। यो चाहिँ सायद यो विदेशको टाइम होला।
लाइफको पहिलो गिफ्ट पनि होला सायद होइन।
गिफ्ट त लगभग तरुनीले मलाई गिफ्ट दिनुभएको अहिलेसम्म दिएको थिएन होला। गिफ्ट होइन, अब दिनुभएको थियो, भेनाहरूले पनि घडी किनिदिनु भएको थियो। अनि त्यो पनि धेरै वर्ष लगाएँ। अनि ल दाइलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यति भन्दै मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर मनोरञ्जन गरिदिनु होला। अनि सकेसम्म होइन तपाईँहरूले भिडियो हेरेर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। यति भन्दै म चाहिँ यो भिडियोबाट बिदा लिन चाहन्छु।
तुम लोग नए हो तो।
सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना।